अब हर्क साम्पाङजीले पहिल्यैदेखि रवि लामिछानेलाई होइन प्रधानमन्त्री नै बनाउँदा हुन्छ, बालेनभन्दा राजनीति बुझिया मान्छे हो भनेकै हो। हर्क साम्पाङले शान्तिपूर्ण त्यहाँ पम्पलेट टाँसेर उभिया छ, त्यही आधारमा चाहिँ कारवाही गर्ने अथवा निलम्बन कुरा हुने चाहिँ त्यो सम्भावना देखिन्न, किनभने संसदीय मूल्य मान्यता अनुसार त्यहाँ शान्तिपूर्वक साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ।
हो हो हो, निलम्बन कुरा आइरहेछ। हो हो
त्यो यहाँ टाँसेर होइन प्रदर्शन भने साङ्केतिक प्रदर्शन हो र अब त्यसको तरिका त आफ्नो फरक छ।
हो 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 हो,
जस्तो रासपाले चाहिँ निलो स्कार्फ लाएर प्रदर्शन गरे,
ल गए उनीहरू त पोलिटिक्स कसरी नि बसे, किताब नि पढे,
होइन त्योभन्दा अगाडि हेर्नुहोस् न, माओवादीका सांसदहरूले त ब्रिफकेस खोसे, कुर्सी तोडे।
बजेटै ब्रिफकेसै खोसे नि। हो, यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, शुक्रबार मात्रै कास्की जिल्ला अदालतले चाहिँ रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत हुनुहुन्छ, उहाँ विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गर्ने निर्णय गरेको छ। सहकारी ठगी मात्रै मुद्दा कायम छ। यसलाई कसरी हेर्नु भएको छ? उहाँ फेरि अहिले अब आउँदो साता 18 गते आसपास, जेठ 18 गते आसपास भारतको भ्रमण गर्दै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ।
हजुर
कसरी हेर्नुभयो रवि लामिछानेको यो मुद्दा चाहिँ? कतिपयले फेरि न्यायिक निरूपण हुँदाखेरि छिटो फैसला गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, फिर्ता गर्दा चाहिँ अलिकति यो सम्पत्ति शुद्धिकरणको विषयमा अहिले कालो सूचीमा पर्न सक्ने, ग्रे लिस्टमा परिसकेको नेपाल फेरि झन् कालो सूचीमा पर्न सक्ने हो कि भनेर चिन्ता पनि व्यक्त गरेको अवस्था छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
हेर्नुहोस्, अब यसलाई चाहिँ अदालती प्रक्रियाबाट जुन अब हाम्रो अदालती संरचनामा अदालत सुरु ट्रायल कोर्टले चाहिँ जुनसुकै मुद्दा पनि अब सुरु सुनवाई गर्छ र महान्यायाधिवक्ता कार्यालयले अब महान्यायाधिवक्ता सविता भण्डारी बराल भएको बेलामा यो चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी रवि लामिछानेको मुद्दा फिर्ता लिनलाई अनुमति दिएको थियो होइन।
हो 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 हो
यो त्यो अनुमति दिए आधारमा अब अदालतमा जान पर्ने हुन्छ र अदालत अब को मुद्दा सुनवाई गर्दा त्यही अनुमति दिए आधारमा अब यो मुद्दा फिर्ता लिने निर्णयको आधारमा यो मुद्दा नचल्ने अब जुन ऊ भएको छ, यसलाई चाहिँ मैले अदालती उसबाट चाहिँ अब जुन न्याय निरूपण गर्ने हिसाबमा यसलाई अदालतले कुनै पनि मुद्दा कसरी चलाउने होइन, अब खारेज गर्ने कि मुद्दा अब त्यसको तहकिकात कसरी गर्ने भन्ने चाहिँ अदालतको आफ्नो प्रक्रियाबाट हुन्छ।
हो हो
त्यसकारण अब यो न्यायिक प्रक्रियाबाटै भएको भएर मैले यसलाई स्वाभाविक रूपमा लिन्छु होइन।
हजुर हजुर
अब यो मुद्दा दुईटा मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा चाहिँ सङ्गठित अपराधको कारण सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो होइन। सम्पत्ति सङ्गठित अपराध सम्बन्धी कसुरमा 3 वा 3 भन्दा बढी व्यक्ति भएको आधारमै सबैलाई सङ्गठित अपराध मुद्दा लगाइदिने, रवि लामिछानेलाई पनि जीवी छवि र रवि 3 जना गोर्खा मिडिया प्रालीमा भएको भएर सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगाइदिने, यो चाहिँ एउटा गलत प्र्याक्टिस पनि थियो। किनभने 3 वा 3 भन्दा बढी व्यक्ति हुँदैमा त्यो चाहिँ सङ्गठित अपराध भन्ने हुँदैन,
होइन, सङ्गठित अपराध गरेकै हुन्छ भन्ने त हुँदैन होइन।
किनभने त्यहाँ 3 जना व्यक्ति कम्तीमा पनि मिलेर त्यो अपराध गर्न पर्ने प्रकृतिको अपराध हो भने, जस्तो मानव बेचबिखन होइन, अनि तपाईँको लागु औषध ओसार पसार, त्यहाँ ल्याउने मान्छे हुन्छ, बेच्ने मान्छे हुन्छ, किन्ने मान्छे हुन्छ, त्यस्तो खालको अपराधलाई चाहिँ यो सङ्गठित अपराध ऐन आकर्षित हुने हो।
हो हो
अब यो सबैमा त्यो भएको भएर त्यो हामीले पनि प्रश्न उठाएका थियौँ। अब महान्यायाधिवक्ता कार्यालय पनि अब त्यो मुद्दा चाहिँ अब नचल्ने भनौँ, फिर्ता लिने, संशोधन गर्ने उसलाई चाहिँ अनुमति दिइसकेको थियो। त्यसकारण अब सरकारी वकिलले त्यो संशोधन गर्ने निर्णय अब महान्यायाधिवक्ता कार्यालय अनुमति दिएपछि अब अहिले अदालतले पनि त्यसलाई अनुमति दिएर मान्य देखियो। त्यसकारण अब यो चाहिँ म स्वाभाविकै प्रक्रियाबाट गएको भन्न सक्छु अहिले।
अब यो आदेशले चाहिँ अब भन्नाले यो ढङ्गको खारेज प्रक्रिया अथवा कास्की जिल्ला अदालतले जसरी यो मुद्दा चाहिँ फिर्ता लियो अथवा खारेज गर्यो, त्यसले चाहिँ अब जस्तो चितवनमा त भएन होइन, चितवनमा चाहिँ अब सहकारी ठगी मुद्दा मात्रै थियो, त्यहाँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नभएको भएर के सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता नगरेको भएर सरकारी वकिललाई नै अब रातारात होइन भनौँ न सरुवा गरिएको भन्ने हिसाबले केपी ओली नेतृत्व सरकार हुँदाखेरि त्यो चर्चा पनि भयो।
हजुर हजुर
अब बाँकी पर्सा जिल्ला होइन, त्यसपछि काठमाडौँ जिल्ला, त्यसपछि रूपन्देही जिल्ला, तिनवटा जिल्लामा पनि यी मुद्दाहरू त कायम छन्। त्यो एउटा अदालतले त्यो खारेज गर्दैमा त्यसको असर प्रभाव चाहिँ के रहन्छ?
होइन, यस्तो छ, अदालतमा सबै तहका अदालत होइन, अथवा एउटै समान तहका अदालतमा एउटाले गरे फैसला आदेश अर्कोले मान्नुपर्छ भन्ने छैन।
हो हो
त्यो माथिल्लो तहको भए पनि एक तरहको विबन्धन अथवा त्यो ऊ लाग्न सक्थ्यो होइन, नजिर कायम हुन सक्थ्यो।
हो।
अब अहिले अर्को जिल्ला अदालतले के गर्छ त्यो त त्यो जिल्ला अदालतका माननीय न्यायाधीशको स्वविवेक र त्यसको निर्णय। तर एउटा प्रकृति हेर्दा महाधिवक्ता कार्यालयले अनुमति दिए निर्णयबाटै यो फिर्ता लिने प्रक्रिया गएको भएर अन्त पनि फिर्ता हुन सक्छ भन्ने चाहिँ हामी मानौँ। तर अब कुनै अदालतले त्यसलाई फिर्ता गरेन भने त्यो मुद्दा अन्तिम सुनवाई हुँदा हुन्छ। अब अहिले के भने फेरि यो विरुद्ध सर्वोच्च अदालत पनि मुद्दा परेको छ होइन।
हो। हो।
अब त्यो सर्वोच्च अदालत के बोल्छ त्यो चाहिँ बरु नजिर हुन्छ। अब अहिले यो सुरुवात जसरी भएको छ यसले गर्दा अरू अदालतले पनि अब यस्तै खालको फैसला आदेश गर्छन् भन्ने चाहिँ सुरुवाती चरणबाट हेर्दा देखिन्छ।
अहिले जसरी सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश नियुक्ति भयो, त्यसको असर प्रभाव पनि भन्न थालेका छन् कतिपयले।
हजुर।
यसरी आशंका गर्ने ठाउँ रहन्छ रहँदैन?
अब यस्तो छ हेर्नुहोस्, विगतमा काङ्ग्रेस एमालेका सरकार हुँदा मुद्दा त्यसरी नै राजनीतिक प्रभावमा लाएको भन्ने आधारमा यो कुरा उठ्या होला होइन।
हो, हजुर।
हामी कानुनका विद्यार्थी चाहिँ ड्यु प्रोसेस अफ ल अवलम्बन गरेर कुनै पनि कानुनी प्रक्रियामा गएपछि हिजो पनि अनुसन्धानको चरणमा प्रहरी अथवा सरकार पक्षबाट त्यो मुद्दा अभियोजन हुँदा अथवा संसदीय समिति बन्दादेखि त्यो मुद्दा लगाउने खेल छ।
हो
तर अदालती प्रक्रिया गएपछि म त जहिले पनि के भन्थेँ भने अब यो मुद्दा अदालती प्रक्रियाबाट टुङ्गिनुपर्छ।
हो
अब अहिले अदालती प्रक्रियाबाट जसरी अब टुङ्गिया छ यसलाई चाहिँ हामीले अब कानुनको दृष्टिबाट अब नै हेर्नुपर्छ होइन। त्यसकारण अब यसलाई चाहिँ प्रधान न्यायाधीश नियुक्तिसँग जोडेर हेर्नु उपयुक्त हुँदैन। र अब यो बदलिँदो परिस्थिति र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, अझ विशेष गरी सङ्गठित अपराध को ऐनको मकसद विपरीत चाहिँ यो मुद्दा अब जीवी छवि र रवि तिनजना भएर गोर्खा मिडिया प्रालीमा रकम म्यानेजरको हिसाबमा चेक काटे आधारमा यो चाहिँ सहकारी ठगीलाई पुष्टि गर्नको लागि अथवा सहकारी ठगी आफैमा रवि लामिछानेले सहकारी ठगी पुष्टि नहुने आधार भने मतलब आफै प्रत्यक्ष लोन लिया छैन, आफैले कुनै सहकारीबाट तमसुक होइन दस्तखत गरेका छैन, त्यो आधारमा पुष्टि गर्न खोजेको थियो।
हो।
त्यसमा चाहिँ अहिले अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तसँग जोडेर हेर्नु युक्तिसङ्गत हुँदैन, किनभने यो सुरु ट्रायल कोर्टले गरे आदेश फैसला हो।
भन्नाले यसले अब अरू मुद्दाहरू पनि, अरू जिल्लामा पनि मुद्दा फिर्ता गर्न एउटा सहज चाहिँ हुनसक्छ होइन?
एउटा अब प्रक्रिया सुरुवात भयो, अब अरू जिल्ला अदालतले के गर्छन् त्यो पनि फेरि हेर्नुपर्छ। कुनै जिल्ला अदालतले गर्दैन भनेर जान पनि सक्छ, किनभने अब मुद्दा त दायर भइसकेको छ होइन। अब यसलाई न्यायाधिवक्ताको निर्णयलाई मान्ने नमान्ने फेरि अदालतको त्यो स्वविवेक हुन्छ। अदालतले सबै निर्णय मान्नुपर्छ भन्ने छैन, तर एक हिसाबको अब मुद्दा चलाउने, अझ सरकारवादी मुद्दा चाहिँ कस्तो खालको चलाउने, त्यो संशोधन गरेर चलाउने अथवा त्यसका कुन कानुन दफा लाउने भन्ने चाहिँ त्यो महान्यायाधिवक्ता अथवा सरकारी वकिललाई नै हुने भएर अब आफ्नो निवेदन म सच्चाइ पाऊँ भनेर दियो भने संशोधन नहुने भन्ने पनि छैन।
हजुर
अब यसलाई अरू अदालतले कसरी लिन्छन् यसलाई हेरौँ।
हजुर। यहाँनिर अब रवि लामिछाने एकाएक भारत अब जाने कुरा आइराखेको छ। योभन्दा अगाडि परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारतको एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा जाने कुरा थियो 18 गते जेठ, तर त्यो कार्यक्रम स्थगित भयो। यता अब भनौँ न नेपालको परम्परा जस्तो भनौँ न, पहिलेदेखि नै अब पहिला चाहिँ विदेश भ्रमण गर्दा भारतको भ्रमणबाट मात्रै अरू देशहरूमा पहिला भारत भ्रमण गर्ने, त्यसपछि मात्रै अरू भ्रमण गर्ने चलन छ भन्ने हिसाबले पनि चलन रहिआएको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। तर 2008मा प्रचण्ड चाहिँ पहिला चीनमा ओलम्पिक हुँदाखेरि चीन गए, त्यसपछि भारत गए। हुन त उनले अब उनको कुरा के गर्नु र मेरो राजनीतिक भ्रमण फेरि भारतमै हुन्छ भन्ने हिसाबले चर्चा गरे होइन। भ्रमण त त्यो भए पनि उनले खास त्यसलाई त्यो ढङ्गले कुनै राजनीतिक रूपमा त्यसलाई अडाउन सकेनन् त्यो विषयलाई। मैले भन्न खोजेको चाहिँ यता राज्यसभाभित्रै सांसदहरू नै एक ढङ्गले हिजो मात्रै बाह्रमा अब भनौँ न राज्यसभाका सांसदहरू नै खेदिने अवस्था, आफ्नै कार्यकर्ताबाट दुई पक्षबीच झडप हुँदाखेरि खेदिने अवस्था, अब प्रहरीले उद्धार गर्नु पर्यो, आफ्नै कार्यकर्ताबाट लखिदिनु पर्यो। यता फेरि संसदमा प्रधानमन्त्री आएनन् भनेर राज्यसभाकै सांसदहरूले चर्चा गर्न थालेका छन्। हर्क साम्पाङ लगायत विपक्षीहरूले त कडा अब त्यसको प्रतिवाद गरिरहेछन्, पर्चा टाँगेरै विरोध गरिरहेछन्, अमर्यादित भनिराखेका छन् सभामुखले। तर उनकै पनि हिजोको गतिविधि आफै अमर्यादित छ भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। मैले खास भन्न खोजेको चाहिँ कतै अब नयाँ ढङ्गको राजनीतिक समीकरण अब बालेनलाई सत्ताबाट पदच्युत गरेर अब यता मुद्दा पनि फिर्ता भएपछि भोलि अब संसद निर्माणले सम्पत्ति शुद्धिकरणको मुद्दा के के देखाएर संसद निलम्बन हुने अवस्था पनि अब रवि लामिछानेलाई छुटकारा मिल्दैछ। त्यो हिसाबले कतै नयाँ ढङ्गको सत्ता संयमीकरण हुन खोजेको, यता मुद्दा फिर्ता हुनु, यता भारत भ्रमण तय हुनु, यसलाई कतिको सामञ्जस्यता देख्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, तत्कालै त त्यो अब सत्ता फेरबदल हुने म सम्भावना देख्दिनँ। एउटा कुरा के भने हिजो पनि
हर्क साम्पाङले अस्ति एउटा लेख्नु भएको रहेछ कि रविजीप्रति मेरो माया छ, कारण छ यसो भन्नुमा पनि भनेको थियो उनले।
हजुर ठिक छ। अब यस्तो होला, अब हर्क साम्पाङजीले पहिल्यैदेखि रवि लामिछानेलाई होइन प्रधानमन्त्री नै बनाउँदा हुन्छ, बालेनभन्दा राजनीति बुझिया मान्छे हो भनेकै हो।
हो, अलिकति जवाबदेही पनि छन्, बोल्छन्, जवाब दिन्छन् भन्नुभएको छ।
हामीले हेर्दा पनि अब रवि लामिछाने बालेन शाहभन्दा चाहिँ एउटा राजनीतिक संस्कार भुक्तभोगी अनि पत्रकारको पृष्ठभूमिबाट आएको र धेरै अनुभव छ, बोल्न ट्याकल गर्न सक्ने क्षमता छ।
हो।
तथापि रासोपा चाहिँ पुराना राजनीतिक दलहरूको एउटा विसङ्गति विकृति विरुद्ध उभिया भएर उसले त्यहाँ चाहिँ अब सत्ता छिनाझपट्टि गर्नु अथवा बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा तोड्नु त्यो सहज थिएन। त्यस कारण मैले त के भनेको थिएँ भने अहिले बालेन शाह नै प्रधानमन्त्री हुन्, रवि लामिछानेले प्रधानमन्त्री बनाउँदैनन् कि भन्दा पनि त्यो बन्छन् बालेन शाह भनेको थिएँ।
हो।
अर्को कुरा चाहिँ के छ भन्दा अब रवि लामिछाने एउटा राजनीतिक सत्तारूढ दलको नेता भएको हिसाबले र भारतसँग हाम्रो चाहिँ जुनसुकै हिसाबमा पनि अब छिमेकीसँग विवाद पनि छ सीमामा, अनि अब एउटा रोजीरोटीको सम्बन्धदेखि लिएर उसँग हामी अब कतिपय अवस्थामा आश्रित हुनु परे अवस्था नि छ।
हो। हो।
त्यसकारण भारतीय संस्कार, भारत र नेपालको धेरै अब त्यो संस्कारहरू पनि मिल्छन्।
हो हो।
त्यसकारण अब छिमेकी राष्ट्रसँग
आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै हालको हिसाबको सम्बन्ध।
सबै मिल्छन्, सबै मिल्छन्। त्यसकारण भारतसँग सम्बन्ध त कुनै न कुनै रूपमा नेपाली राजनीतिज्ञले होइन अब सरकारले पनि त्यो राख्न पर्ने आवश्यक पनि छ।
हो हो।
त्यसलाई खालि के भने अब सीमा विवादमा उसले सचेत गराउँछ, कूटनीतिक नोट पठाउँछ, पहल गर्छ, त्यसको परिणाम ल्याउनलाई पनि कुनै न कुनै रूपमा वार्ता आवश्यक छ।
होइन, अहिले पनि अस्ति नै पठाएको, 2 हप्ता अगाडि पठाएको कुटनीतिक नोट त त्यो नोटै होइन, त्यो त हस्ताक्षरै थिएन, त्यो त प्रेस रिलिज, प्रेस वक्तव्य मात्रै रहेछ। यो सरकारले त पठाउँदै पठाएन भन्ने कुरा आयो त फेरि पछि त।
होइन, ठिक छ। अब सरकारले त्यो प्रेस रिलिज गरे भए पनि त्यो सूचना त अब भारतीय राजदूत मार्फत पुगिसक्यो होइन।
हो, एक ढङ्गले आपत्ति चाहिँ जनायो।
अब द्विपक्षीय हिसाबमा अब सभापतिले गएर त्यहाँ अब कसलाई भेट्नुहुन्छ पहिला त्यो कुरा आयो। प्रधानमन्त्री उच्च तहका व्यक्तिहरू भेट्ने हो कि राजनीतिक भेटघाट मात्रै हो कि दलगत हिसाबमा होइन।
हो
अब एउटा कुरो के भने अहिले चाहिँ भारतले बालेन शाहसँग सम्बन्ध सुमधुर बनाउन नसकिरहेको अवस्थामा रवि लामिछानेको भेटघाट
हो हो हो। यहाँनिर तपाईँले बालेन शाहको कुरा गरिराख्दाखेरि योभन्दा अगाडि यही वैशाख 28 गते भारतीय विदेश सचिव विक्रम मिश्री आउने पनि कुरा थियो, तर बालेन शाहले चाहिँ उनलाई भेट नदिने अथवा विदेश मन्त्रीभन्दा तलको प्रोटोकलको कर्मचारी आउँदाखेरि चाहिँ भेट नहुने, भेट नदिने भन्ने बालेन शाहको एउटा नीति अथवा एउटा उनको सोच रहेको कारणले चाहिँ उनी अब बालेन शाहलाई भेट्न पाउँदैन भने किन आउनु भन्ने हिसाबले नआएको भन्ने कुराहरू आइराखेको छ।
भेट्दैन।
यो ढङ्गले अडान राख्नु चाहिँ राजनीतिक रूपमा अथवा कूटनीतिक रूपमा बालेन शाहको यसलाई सबल पक्ष भन्ने कि अथवा नेपालको धरातले यथार्थ आर्थिक अवस्था सबै हिसाबले हेर्दाखेरि अलिकति विदेशीहरूसँग झुकेरै भए पनि सन्धि सम्झौता अथवा विभिन्न ढङ्गले एक ढङ्गले सम्बन्ध सुधार्ने प्रयास गर्दा राम्रो अथवा के हो? बालेन शाहको अहिले कूटनीतिलाई कसरी हेर्नु तपाईँ?
होइन, यस्तो छ हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ प्रोटोकलको आधारमा हुन्छ, तथापि द्विपक्षीय हिसाबमा त्यसको सम्बन्धहरू सुमधुर गर्नलाई अब भारतीय अब विदेशमा उसको होइन विदेश त्यही त विदेश परराष्ट्र मन्त्रालयको दूत अथवा प्रधानमन्त्रीको दूतको रूपमा विशेष दूतका रूपमा आउने हो भने भेट्नुपर्छ होइन।
विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो। हो हो, विदेश, हो, विदेश सचिव आउने कुरा थियो। विदेश सचिव भने त भारतको त एउटा प्रभावशाली व्यक्ति हो नि।
अब राजदूतकै हिसाबमा चाहिँ त्यो नभेट्दा पनि भयो, प्रोटोकल पनि मिल्दैन।
हो हो
तर अब विदेशी दूतलाई भेट्दा चाहिँ के छ भने त्यसले भोलि सीमा विवादको कूटनीतिक समाधान गर्न पनि सहयोग गर्छ, किनभने सम्बन्ध त विस्तार हुन्छ नि।
हो हो हो, सचिवले हो हो।
अब कुनै न कुनै रूपमा सम्बन्धै विस्तार नगरिकन जाने हो भने हेर्नुहोस् हाम्रा सीमा विवाद पनि समाधान हुँदैनन् र यसले चाहिँ एउटा के भने नेपालीमा अब देशभक्ति प्रधानमन्त्री देखिएला, तर अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा चाहिँ त्यसले दीर्घकालीन रूपमा असर पर्न सक्छ। र अब अहिले प्रधानमन्त्री
भन्नाले कूटनीतिमा बहुलुठीपन र राष्ट्रवादको मात्रै फुक्रो नारा लगाएर त्यो मात्रै सोच कायम गरेर हुँदैन है।
हुँदैन, होइन, त्यो हुँदैन, किनभने
होइन, उनले त हेर्नुहोस् है, अमेरिकी सहायक विदेश मन्त्री, दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर आउँदा पनि यो वैशाखको भन्नाले यो चैत्रको अन्तिमतिर आउँदा पनि उनले भेट दिएनन् वैशाखको पहिलो हप्तातिर। अनि त्यसपछि ट्रम्पकै विशेष दूत जो भारतका लागि अमेरिकी राजदूत समेत रहेछन् जर्जियो गोर, उनी आउँदा पनि उनले भेट दिएनन् भन्नाले यसले त ओहो यिनले त भेट दिएनन् भन्ने त भयो होला, तर एक भन्दा फेरि त्यो शक्ति राष्ट्रहरूसँग फेरि पङ्गा लिएको जस्तो पनि त देखियो नि होइन?
होइन, पङ्गा नलिए पनि के छ भने तपाईँ कुटनीतिक सम्बन्ध भने चाहिँ विभिन्न माध्यमबाट भइराखेका हुन्छ।
के हो अधिवक्ताज्यू? हो
यहाँका विशेष दूतहरूले त्यहाँ चाहिँ भोलि प्रधानमन्त्रीसम्म भेट्न, कुनै कुराहरू राख्न पहल गर्ने अवस्था हुन्छ। त्यसकारण अब कुटनीतिक हिसाबमा त्यो भेटघाटले धेरै अर्थ राख्छ, दीर्घकालीन महत्त्व पनि राख्छ। अब प्रोटोकलको हिसाबमा मात्रै भन्दा पनि के छ भन्दा द्विपक्षीय सम्बन्ध सुधार र हाम्रा सीमा विवाद सल्झाउनको हिसाबमा पनि अब विदेशी दूतहरू भेटेर त्यसलाई चाहिँ एउटा चाहिँ परम्परा को भन्दा पनि एउटा सम्बन्ध सौहार्दपूर्ण बनाउने हिसाबले सम्बन्धलाई चाहिँ अब सरकारी स्तरले अगाडि बढाउनुपर्छ।
अगाडि बढाउनु पर्थ्यो होइन? जस्तो अहिले त हेर्नुहोस् न, जस्तो अब हामी व्यापार घाटामा पनि भारतसँग एकदमै छ, चिन अब अमेरिका पनि हामीले अब भनौँ न हाम्रा सामानहरू उत्पादनहरू अब निर्यात त गरे होला तर एकदम नगन्य मात्रामा छ। त्यो हिसाबले त अहिले महँगी यत्रो छ, त्यो हिसाबले महँगी नियन्त्रण गर्ने कुरामा हामीलाई व्यापार घाटामा अलिकति कम गराउने हिसाबले नेपाली जनतालाई राहत दिने हिसाबले त उनले त्यो ढङ्गले पहल कदमी लिने हो नि त होइन? र मुढे बलले अथवा एउटा अडान लिएर म त नेपाली जनताले मलाई मन पराइहाल्छन् त्यही भएर म कसैलाई भेट्दिनँ भन्ने मात्रै तरिकाले त खोक्रो राष्ट्रवादले मुखमा माड लाग्दैन भने जस्तै त्यो त जान्नुपर्छ नि त होइन बालेन शाहले?
होइन, देशभक्तिको सवालमा अथवा देशलाई हित हुने कुरामा उहाँले अडान लिनुपर्छ।
हो हो
अब जुन कुराले जुन भेटघाटले द्विपक्षीय सम्बन्धहरू
हो जनतालाई राहत दिने कुराहरूमा
सुमधुर बनाउँदैन, बिगार्छ होइन, त्यस्ता कुरामा चाहिँ अब अन्तर्राष्ट्रिय कुटनीतिक हिसाबमा चाहिँ कुनै पनि राष्ट्र सचेत भएर अगाडि बढ्नुपर्छ कि चाहिँ हामी भारततिर कुनै कुरामा पनि भर पर्न नपर्ने कुरा हुनु पर्यो।
हो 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 हो
त्यो सुरुवात गऱ्यो भने त भोलि त्यो होला। अब शक्ति र हामीले चाहिँ अब आर्थिक रूपमा पनि सीमाको कारण हाम्रो पैठारी होइन, निर्यात पनि भारत छ।
हो
भारतले हेर्नुहोस् फेरि अब के केमा रोग लगाइदिन्छ निर्यातमा, त्यो आइसकेको छ।
हो अस्ति चियामा एकदमै रोग लाग्यो भन्ने कुरा बल्ल बल्ल समाधान भयो भन्ने कुरा आइरहेछ।
अब यस्ता कुराले गर्दा चाहिँ द्विपक्षीय
झन्डै 5-6 लाख रोजगार रहेछन् नेपालको यो चियामै, चिया उत्पादनै गरेर होइन एक जीविकोपार्जन गर्ने, त्यत्रो 5-6 लाख रोजगारी गुम्दा त 50,000 रोजगारी त्यसले 5-6 लाख परिवार भन परिवार सदस्य लाभान्वित हुने, त्यो भने त ठुलो प्रभाव हो, असर हो नि त होइन?
द्विपक्षीय सम्बन्ध चाहिँ बहुत संवेदनशील हुन्छ। त्यसकारण यसलाई पनि उ गरेर अन्तर्राष्ट्रिय प्रोटोकल मिलाउने हिसाबले चाहिँ अब अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि होइन, एउटा छिमेकीले अर्को विदेश सचिवका दूत अथवा विदेश सचिव स्तरीय मान्छे अब नभेट्ने नसुन्ने भन्ने हुँदैन, यो अन्तर्राष्ट्रिय प्रचलन छ।
रवि लामिछाने भेटले के हो, रवि लामिछानेको भ्रमणले के छ नेपालको सम्बन्धसँग र बालेन शाहको कुटनीतिमा पनि? अब यो त अहिले त रासपाको सरकार भए पनि बालेन र रवि भन्ने जस्तो छ होइन, उनीहरूको सोच अलिकति फरक नै छ हरेक व्यावहारिक हिसाबले हेर्दाखेरि उनीहरूको सोच अब भनौँ न अभिव्यक्ति र हो कार्यशैली के छ, अब केही न केही सुधार होला त।
कार्यशैली
अब बालेनको अलिकति कुटनीतिप्रतिको दिनको अलिकति भनौँ न कडापन छ, त्यसमा नरमपन आएर, नरमपन भनेर राष्ट्रघात हुने नरमपन होइन कि नेपाली जनतालाई राहत दिने, देशको सम्प्रभुता जोगाउँदै नेपालको राष्ट्रिय स्वार्थअनुसार काम गर्ने हिसाबले केही नरमपन आउला त बालेन शाहको।
होइन होइन होइन
अब रवि लामिछानेको भारत भ्रमण लगत्तै कि सरकारै ढल्ने कोसिस होला अथवा सरकार ढल्ने भन्दा पनि फरक पात्र राष्ट्रपतिको नेतृत्वमा सरकार बन्ने हो।
होइन, अब हेर्नुहोस् यो होइन अहिले होइन
विशेष परिस्थिति अब भनौँ न जेनजी आन्दोलन जस्तै कुनै क्रान्ति नभएसम्म त प्राविधिक रूपमा अथवा कानुनी रूपमा कुनै बहुमत यो दुई तिहाईको सरकारलाई कसैले ढाल्न सक्दैन। पात्र फेरिएला तर सरकार उसैको उही पार्टीको नेतृत्वमा बन्छ होइन?
होइन अहिले सरकार ढल्नेसम्मको स्थिति म देख्दिनँ, त्यो पुगेको छैन। तर द्विपक्षीय सम्बन्धको हिसाबमा अथवा भारतसँगको सम्बन्ध अब कसरी भेटघाट पनि फेरि कुन लेभलमा हुन्छ त्यसले पनि महत्त्वपूर्ण
हो होइन, उनले प्रधानमन्त्री अब नरेन्द्र मोदीसँग भेट्ने, अब हो भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट्ने कुराहरू आइरहेका छ।
ठिक छ, त्यसले चाहिँ सम्बन्ध सुधार्न एक त्यसले सम्बन्ध सुधार्नलाई चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ। र अब सत्तारूढ दलको सभापतिको नाताले अहिले प्रधानमन्त्री वरिष्ठ नेता हो। अब त्यो भारतमा के छ भन्दा बीजेपीको पनि त्यस्तै छ होइन, जुन दलको अध्यक्षहरूले चाहिँ सरकारलाई सहयोग गरिरहेका हुन्छन्, त्यो हिसाबले अब रवि लामिछानेले अब सरकारसँगको सम्बन्ध सुधार्नलाई भूमिका खेल्ने ठाउँ र त्यो अवस्था चाहिँ बन्छ भन्ने लाग्छ।
हो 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 हजुर। अब यहाँनिर अब अस्ति 7 गते बैठक अब एक ढङ्गले अब स्थगित भएर अब भोलि 12 गतेको लागि बोलाइएको छ होइन प्रतिनिधि सभाको बैठक। अब त्यो बजेट अधिवेशन चलिराख्दाखेरि अब बजेट 15 गते अबको 3-4 दिन पछाडि बजेट संसदमा पेश गर्नै पर्ने संवैधानिक बाध्यता छ।
संवैधानिक बाध्यता छ।
त्यो हिसाबले अब के हो, अब अस्तिको 7 गते पनि अब भनौँ न सभामुख डिपी अर्यालसहित अब विपक्षीहरूले हर्क साम्पाङ लगायतले एक ढङ्गले विरोध गरिराख्दाखेरि त्यहाँनिर अब एमाले त अब निरङ्कुश सरकार मुर्दाबाद पनि नारा लाग्यो। अब डिपी अर्याल आफैले त्योभन्दा अगाडि चाहिँ सरकारमा रहेका मन्त्रीहरू डाक्टर स्वर्णिम वाग्ले र कानुन मन्त्री सविता गौतम मार्फत प्रधानमन्त्रीलाई चाहिँ संसदमा जवाफ दिने वातावरण बनाइदिनको लागि आग्रह गर्नुभएको रहेछ, त्यो अस्वीकार गर्नुभयो। र अस्ति 7 गते उहाँ आफै संसदको बैठक बिचमा स्थगित गरेर सिंहदरबार प्रधानमन्त्री कार्यालय जानुभयो। त्यहाँ जाँदा पनि बालेन शाहले नो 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 म आउँदिनँ भने। यो ढङ्गको अडानलाई कसरी हेर्नु भएको छ? यो संसदप्रति प्रधानमन्त्री बालेन शाह जवाफदेही हुनु आवश्यक छैन अधिवक्ताज्यू?
होइन, हेर्नुहोस्, हुन आवश्यक छ। कुरा के छ भन्दा प्रधानमन्त्री बालेन शाह चाहिँ संसदको चाहिँ अब प्रतिनिधित्व गरेर प्रधानमन्त्रीको रूपमा संसदीय दलको नेता भएर जानुभएको छ।
हो हो, 182 को त्यो सांसद सङ्ख्याले त उहाँ प्रधानमन्त्री हुनुभयो नि।
यो कुनै कार्यकारी पद होइन र
हो, जनताबाट निर्वाचित सिधै त पनि होइन यो।
प्रधानमन्त्री चाहिँ कार्यकारी हिसाबमा रहे पनि संसदलाई प्रति उत्तरदायित्व हुनु पनि यो संसदीय व्यवस्था हो र यसको मूल्य मान्यता हो।
हो
अब कानुनी रूपमा संसदमा उपस्थित भएर जवाफै नदिँदा उहाँको पद जाने अथवा केही महाभियोग आउने सम्मको कुरा केही छैन।
हो हो,
संवैधानिक रूपमा उहाँ सुरक्षित हुनुहुन्छ, तर नैतिक रूपमा
संसद नियमावली त बाध्यकारी त बनाएको रहेछ नि। संसद नियमावली 56 र अहिले हर्क साम्पाङले देखाएको संसद नियमावलीको नियम 15 र उपनियम 2 ले त त्यहाँ अब सम्बन्धित मन्त्रीले जवाफ दिनैपर्छ भनेको छ, त्यहाँ प्रश्नोत्तरको कार्यक्रम छ। अर्को कुरा संसद नियमावलीको नियम 56मा, संसद नियमावली 2079 को नियम 56मा त प्रत्येक महिना को पहिलो हप्ता चाहिँ सभामुखले 1 घन्टाको प्रधानमन्त्रीको प्रश्नोत्तर राख्न सक्नेछन्। त्यो चाहिँ अब त्यो समय मिलेन भने अर्को हप्ताको कुनै पहिलो बैठकमा चाहिँ त्यो राख्नुपर्नेछ भनेको छ। भन्नाले कानुनी रूपमा पनि एउटा नीति तथा कार्यक्रममा एउटा प्रतिनिधि पठाउन सक्ने होला, तर यो संवैधानिक कानुनी रूपमा त बाध्यकारी पनि त देखियो नि।
होइन, संवैधानिक रूपमा त बाध्यकारी देखिन्न। तपाईँले भने जस्तो नियमावली, संसद नियमावलीको हिसाबमा र सभामुखले चाहिँ उहाँलाई आउनको लागि बाध्य गराउन सक्नुहुन्छ।
हो हो हो
अब त्यो हिसाबमा अहिले सभामुख अब रिक्वेस्ट गर्न जानुभयो अथवा सल्लाह गर्न जानुभयो, तर सभामुखले त्यहाँबाट रुलिङै गरेर प्रधानमन्त्रीलाई जवाब दिने निर्देशन नै दिन सक्नुहुन्छ।
हो हो, त्यो गर्नु पर्थ्यो नि त उहाँले, होइन?
त्यो चाहिँ अब सभा के अरे पर्दैन उहाँले त्यो दिया भए अनि नआएको भए चाहिँ उहाँलाई अब अहिले जसरी अब सांसदहरूले सवाल उठाइराखेका छन् त्यो उठाउने र संसदप्रति जवाफ नदिएका कारण विरोध गर्ने ठाउँ चाहिँ त्यो बालेन शाह आफैले दिनुभयो, त्यो दिनु पर्दैन थियो, यतिको गर्नु पर्दैन थियो भने चाहिँ हामी कानुन व्यवसायी, हामी एउटा संवैधानिक कानुन बुझिया हिसाब र संसदीय मूल्य मान्यता त्यो प्रणाली अन्तर्गत चाहिँ भन्छौँ होइन।
आफै भेटेर हारगुहार गर्नु त्यो त राम्रो भएन नि। हो हो हो
तथापि अब बालेन शाहहरू पार्टीकै सभापतिले पनि अहिले चाहिँ अब 100 दिनभित्र कसैलाई नबोल्नु भनेको छ, त्यो चाहिँ उहाँहरूको इन्टरनल कुरा हो।
हो,
तर सभामुखले चाहिँ संसदबाटै उहाँलाई चाहिँ रुलिङ गरेर बोलाउन सक्नुहुन्छ।
रुलिङ गर्नु पर्थ्यो होइन? यो त फेरि एउटा कानुनी कुरा, संसदीय कुरा, परम्पराको कुरा भन्दा नि यो एउटा जवाफदेहिता हुने कुरा चाहिँ यो नैतिकताको कुरा पनि हो नि, होइन?
जवाबदेहिता, नैतिकता र अपनत्व लिने र जवाबदेहिताको कुरा हो।
प्रधानमन्त्री हो हो
किनभने संसदमा त विपक्षीलाई पनि एउटा अभिन्न अङ्गको रूपमा लिइन्छ।
हो
त्यहाँ विपक्षीले चाहिँ अब्स्ट्र्याक्ट गरे अवस्थामा संसद चलाउनु पर्ने 2/3 नजिकको सरकारलाई त प्रधानमन्त्रीको आफ्नो हटले होइन, आफ्नो उसको कारण चाहिँ आयो नि त।
हो
त्यस कारण संसदमा उठेर उहाँले लामो सवाल जवाब गरिरहनु परेन, उपस्थित भएर 1 मिनट बोलिदियो भने त्यसले चाहिँ
हो हो, अथवा प्रश्न पहिल्यै टिपिराखेका हुन्छन्, त्यो विषयमा एक ढङ्गले तयारी गरेर सर बोलेर गइदिए त केही फरक पर्छ,
सर 1 मिनट मात्रै बोलिदिएर यसको जवाब चाहिँ बाँकी अब अर्थमन्त्रीले दिनुहुन्छ अथवा फलानले दिनुहुन्छ, त्यो संसदको चाहिँ सम्मान हुन्थ्यो।
त्यति भए पनि सम्मान हुन्छ नि त, होइन संसदको।
त्यो चाहिँ मैले सुरुदेखि त्यही भनिरहेको छु।
हजुर, यहाँनिर अब यो हर्क साम्पाङले जसरी पर्चा डिस्प्ले देखाएर भन्नाले यो छातीमा टाँसेर विरोध गर्नुभएको थियो अस्तिसम्म समेत उहाँले त अब भोलि भन्नाले यो 12 गते बैठक हुँदैछ, त्यसमा पनि बालेन शाह आउनु भएन भने म मेरो विरोध त्यही ढङ्गको हुन्छ भन्नुभएको छ। भन्नाले यो मर्यादित अमर्यादितको विषय अभद्र व्यवहार भयो भनेर रुलिङ पनि गर्नुभयो सभामुख डिपी अर्यालले। तर अब उहाँकै जस्तो राजसभाकै सांसदहरू जस्तो यज्ञमणि नेउपाने र समीक्षा देवकोटा जो राजसभाको सांसद, समीक्षा बास्कोटा जो राजसभा सांसद हुनुहुन्छ, उहाँहरूले कायम मुकाम प्रधान, तत्कालीन कायम मुकाम अहिले दोस्रो वरीयतामै हुनुभयो सपना प्रधान मल्ल, उहाँले दिएको आदेश दरपिट उपरको रिट पनि निवेदन दर्ता गर्नु भन्ने आदेशको बारेमा जस्तो अदालतको विषयमा चाहिँ नेपालको संविधानको धारा 105 ले स्पष्ट रूपमा अदालतको बारेमा संसदमा छलफल गर्न पाइँदैन भनेको छ, त्यो विषयमा चाहिँ उहाँले किन रुलिङ गर्नु भएन?
बास्कोटा
मेरो प्रश्न। तर यहीँनिर हर्क साम्पाङको त्यो व्यवहार चाहिँ अमर्यादित हो कि होइन, अभद्र हो कि होइन, तपाईँले कसरी हेर्नुहुन्छ?
अब हेर्नु, शान्तिपूर्वक होइन संसदमा अवरोध गर्नु त्यो सांसदले को नैसर्गिक हक हो। त्यहाँ चाहिँ अभद्र व्यवहार हिजो हेर्नुहोस्, कुर्सी हानाहान हुँदा त कुनै सांसद निलम्बन भएनन्, कुर्सी तोडफोड हुँदा।
हो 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 ब्रिफकेस च्यात्ने काममा थियो।
अब हर्क साम्पाङले शान्तिपूर्ण त्यहाँ पम्पलेट टाँसेर उभिया छ, त्यही आधारमा चाहिँ कारवाही गर्ने अथवा निलम्बन कुरा हुने चाहिँ त्यो सम्भावना देखिन्न, किनभने संसदीय मूल्य मान्यता अनुसार त्यहाँ शान्तिपूर्वक साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ।
हो हो हो, निलम्बन कुरा आइरहेछ। हो हो
त्यो यहाँ टाँसेर होइन प्रदर्शन भने साङ्केतिक प्रदर्शन हो र अब त्यसको तरिका त आफ्नो फरक छ।
हो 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 हो,
जस्तो रासपाले चाहिँ निलो स्कार्फ लाएर प्रदर्शन गरे,
ल गए उनीहरू त पोलिटिक्स कसरी नि बसे, किताब नि पढे,
होइन त्योभन्दा अगाडि हेर्नुहोस् न, माओवादीका सांसदहरूले त ब्रिफकेस खोसे, कुर्सी तोडे होइन, ती चाहिँ संसदीय एउटा मूल्य मान्यता त्यो विरुद्ध त अमर्यादित व्यवहार हो।
बजेटै ब्रिफकेसै खोसे नि। हो हो, अनि हो होइन, डाक्टर अमरेश कुमार सिंहले पनि टी सर्टै खोले नि होइन, स्यान्डो मात्रै लाएर अहिलेकै राज्यसभा सांसद।
त्यो अब ती त साङ्केतिक विरोध हुन्। अब ती साङ्केतिक विरोधको आधारमा निलम्बन गर्न पाइँदैन, किनभने अमरेश कुमार सिंहले गरे जति त यो हर्क साम्पाङले गरे होइन, लुगै खोलेर नाङ्गै भएर संसदलाई हैसियत देखाइदिए होइन।
हो हो
अहिले त एउटा शान्तिपूर्वक त्यो टाँसेर बस्या हो, त्यसले चाहिँ उग्र तोडफोड गरे।
हो हो, कम्तीमा प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा आएर जवाफ दिउन्, संसदको सम्मान गरून् भन्ने नै माग हो उनको, होइन?
अब त्यो विपक्षीको हिसाबमा त्यो माग गर्नु स्वाभाविक पनि हो, किनभने विपक्षी एक स्वभावैले फेरि हर्क साम्पाङले चाहिँ त्यहाँ विरोध गर्छु भनेरै सुरुदेखि मन बनाएर आइराखे होइन।
हो हो,
अब त्यो अवसर चाहिँ बालेन शाहले दिनुभयो।
झन् दियो होइन?
झन् बालेन शाहले दिइसकेपछि एउटा कुरो त्यहाँ के देखियो भन्दा संसदप्रति उत्तरदायी अथवा जवाबदेही कुनै न कुरोमा विपक्षीहरूले बनाउनु खोजेको देखियो।
हो,
त्यसले चाहिँ अब एउटा संसदीय मूल्य मान्यता, संसदीय मर्यादा होइन, अब संसदीय अभ्यासलाई त दरिलो बनाउँछ।
भन्नाले यहीका आधारमा चाहिँ हर्क साम्पाङलाई कारवाही गर्ने, निलम्बन हुने अवस्था चाहिँ होइन, होइन?
मैले त्यसरी त निलम्बन गर्न पनि हुँदैन र साङ्केतिक विरोध गरे आधारमा निलम्बन गर्न पाइँदैन।
डिपी अर्यालले सभामुखले भन्दा पनि बालेन शाह आउन नचाहनुको कारण चाहिँ के होला अधिवक्ता?
अनि त्यो
के हो कि भन्नाले हर्क साम्पाङहरूले विरोध गरेको छैन, उसैले विरोधका कारण आए भन्ने त्यो ढङ्गको विपक्षीको दबाबमा आए भन्ने हिसाबको त्यो भान पर्छ भन्ने उनको आकलन हो कि अथवा के हो, किन नआउला?
एउटा हेर्नुहोस्, अब व्यक्तिगत होइन जवाब दिन त आउँछ, तर एउटा के लाग्छ भन्दा बालेन शाह चाहिँ यो संसदमा आएर सवाल जवाब गरेर किन त्यो चाहिँ समय खेर फाल्ने र त्यहाँ चाहिँ वाद विवाद चर्काउने भन्ने स्वभावको भएर पनि आउनु नखोजे होला एउटा होइन, त्यहाँ वाद विवाद सवाल जवाब नगर्ने भन्ने हिसाबमा।
कि बोल्न आउँदैन नि त यिनलाई, जवाब दिन आउँदैन प्रश्न तपाईँ। हो
अब दोस्रो चाहिँ के हुनसक्छ भने व्यक्तिगत अथवा पार्टीगत हो, किनभने अब यी साना दल विपक्षी दलहरूले होइन अब नबोलाई छोडिदिन भने भएर कुन कानुनले चाहिँ मलाई बाध्य गर्छ, त्यस कारण म जान्न भने दुईवटा कुरा नै हुनसक्छ होइन।
हो हो
नत्र चाहिँ अब संसदमा आएर उपस्थिति जनाइदिएर अब सानो एउटा चाहिँ त्यो अरू एमाले काङ्ग्रेसका नेता त्यहाँ घन्टौँ बोल्नु परेन, सवाल जवाब गर्नु परेन, उपस्थिति होइन उपस्थित जनाएर यसको सवाल जवाब चाहिँ अब मेरो प्रश्नको उत्तर फलानले दिनुहुन्छ भनेर हिँड्यो भने त उहाँहरूले बोल्ने अधिकार दिएर हिँडेपछि बोल्ने ठाउँ थिएन।
हो हो, 15-20 मिनट बोल्दा हुन्छ, भन्दा पनि त हुन्छ। हो हो
त्यो अवस्था चाहिँ बालेन शाहले बनाउनु हुन्न थियो, हामीले पनि भन्यौँ। तथापि अब बालेन शाह आउनु नखोजेको कारण चाहिँ दुईवटा होला, एउटा किन सवाल जवाब गरेर बस्ने होइन भन्ने एउटा हुन त उहाँहरूको अभिव्यक्ति नै आइछ, हामी काम गर्ने हो, तर त्यो काम गर्ने भन्दैमा संसदमा चाहिँ उपस्थितै नहुने, अब सम्पूर्ण विपक्षीहरूको चाहिँ नजरअन्दाज गर्ने होइन, अब आफ्नै सांसदहरूको पनि व्यवस्था गर्नु त्यो चाहिँ
हो हजुर, हो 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 हो, व्यवस्था गर्ने भन्ने कुरा हो। होइन, अर्कै सांसदहरूले पनि बोलिरहेको छ नि त, रिमा विश्वकर्माले बोलिरहेका छन् होइन, अमरेश कुमार सिंहले पनि बोल्नुभयो नि अस्ति, म 6 पटक सांसद भएँ तर अहिले मात्रै यस्तो देखेँ कि जहाँ चाहिँ म बजेट विनियोजन विधेयकमाथि अहिले छलफल भइरहेको छ, तर त्यहीमा हामीले सुझाव दिन्छौँ अर्थमन्त्रीलाई आगामी बजेट कस्तो हुने भन्ने विषय, तर त्यही सुन्न चाहिँ अर्थमन्त्री आउनुहुन्न, अर्थमन्त्री हुनुहुन्न, अनि कसरी बोल्ने, कसलाई सुझाव दिने हामीले? योभन्दा अगाडि त्यस्तो थिएन, तर अहिले अर्थमन्त्री अनुपस्थित हुनुहुन्छ संसद बैठकमा, जसले सुझाव माग्छन् उनी नै अनुपस्थित छन् भने कसलाई हामीले सुनाउने भन्ने कुरा गर्नु पनि होइन?
ठिक हो, किनभने संसद चाहिँ एउटा प्राज्ञिक थलो हो र त्यहाँ विभिन्न छलफल हुन्छ।
हो,
अब त्यसमा चाहिँ युवा अहिलेका अथवा हुन्छ आउनु पर्यो भोलि, किनभने
होइन, बजेट विनियोजन विधेयकमा छलफल हुँदा त अर्थमन्त्री त आउनै पर्यो नि होइन र, उपस्थितै हुनु पर्यो नि, उहाँकै लागि सुझाव दिएर छन् सांसदहरूले।
भोलि राष्ट्रसभाकै सांसदले त्यो बजेट पारित गर्नु पर्यो, अरू अरू विपक्षीले त त्यो बजेटको विरोध नगरी पास गर्न त सक्छन् नि, तर त्यो भोलि विरोधको सूचना जनाउने होइन, हामी पास गर्दैनौँ भन्ने ठाउँ किन दिने उनीहरूलाई, के लुपोल्स किन दिने?
हो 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 हो, त्यो लुप होल्स किन दिने होइन? हो
र प्रधानमन्त्री चाहिँ अब संसदप्रति उत्तरदायी नहुने अथवा संसदको मलाई वास्ता छैन भनेर जुन कार्यपालिका प्रमुखको हिसाबमा काठमाडौँ महानगरपालिकाको मेयर जसरी एकल निर्णयमा हिँड्नु चाहिँ त्यो एउटा संसदीय पद्धतिलाई नै राम्रो होइन।
हो
बालेन शाह आफैको कमी कमजोरी चाहिँ विपक्षीहरूले पाए, त्यो माथि प्रहार गर्ने अवसर पाए र विरोध गर्ने ठाउँ पाए, त्यस कारण यो दिनुहुन्न थियो भन्छु म चाहिँ।
हो हो हो। डाक्टर अमरेश कुमार सिंहले त के पनि भने नि, जसरी अहिले भत्काइएको छ, भत्काउने हो भने त फेरि सिंहदरबार सबै भत्काइदियो, नयाँको नाममा सबै भत्काउने हो भने त्यो सम्भव होला त भन्ने कुरा पनि गरे होइन?
होइन, प्रचलन भत्काएर नयाँ स्थापित गर्नु महत्त्वपूर्ण कुरा हो।
हो हो
त्यस कारण सरकार सफल हुने भने पनि अहिले सुकुम्बासी हटायो, उनीहरूको उचित व्यवस्थापनले सफल हुने हो होइन।
हो हो
अनि अब यो जुन 100 बुँदेले सुशासनका चाहिँ नाराहरू ल्यायो त्यसलाई कार्यान्वयन गरेर लागू गरेर सफल हुने हो।
हो हो हो
अब ल्याउँदैमा कुनै पनि योजना गर्न सुरुवात गर्दैमा भन्दा पनि त्यसलाई सेफ ल्यान्डिङ कसरी गर्छ, त्यसको परिणाम र निष्कर्ष सरकारले कसरी ल्याउँछ भन्ने जनताले हेरिराखेका छन्।
हो
अब बालेन शाहसँग अहिले धेरै जनताले आश गरे किनभने यसले सुशासनको मामिलामा, भ्रष्टाचारको मामिलामा प्रभावकारी काम गर्छ र यसले महत्त्वपूर्ण डेलिभरी दिन्छ भन्ने नै जनताले सोचिराखेका छन् र त्यो हिसाबमा सरकार अगाडि बढ्नुपर्छ।
हो
अब संविधान संशोधनका कुरा छ होइन, संसदीय मूल्य मान्यता संसदमा भोलि अब तपाईँले भन्नुभयो जेठ 15 मा संवैधानिक रूपमा बजेट ल्याउनु पर्ने बाध्यता छ, त्यो बजेट नीति तथा कार्यक्रम पास भएर कार्यान्वयन भएर जान पर्ने छ।
हो हो
यो अवस्थामा संसदमा विवाद, संसदमा अब्स्ट्याक्ट, त्यहाँ चाहिँ विरोध भन्दा पनि त्यहाँ चाहिँ अपनत्व र एकता कायम गर्नको लागि पनि सिम्बलिक रूपमा उनीहरूले प्रधानमन्त्रीको उपस्थिति चाहेका हुन् होइन। प्रधानमन्त्रीले सवाल जवाब गर्नु परेन, त्यहाँ सिम्बलिक रूपमा उपस्थित भएर एकताको अथवा म संसदप्रति उत्तरदायित्व छु भन्ने विपक्षीलाई एउटा जवाफ दियो भने त्यो चाहिँ संसदीय मूल्य मान्यता र सरकार बालेन शाहको लागि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
हो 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 हो
हेरौँ अब यसमा केही अब बस्ने संसदमा सायद यसको अवस्था बन्न सक्ला।
सायद आउन पनि सक्दैन।
अब बनेन भने पनि एउटा हेर्नुहोस् दुई तिहाईको नजिकको सरकार छ, अब बहुमतको आधारमा उसले आफ्ना निर्णयहरू कार्यान्वयन गरेर त जान सक्छ, तर त्यसले एउटा प्रश्न उठ्ने ठाउँ चाहिँ सिर्जना गर्न जुन विपक्षीले खोजेका थिए त्यो अवसर चाहिँ विपक्षीलाई प्रधानमन्त्रीको क्रियाकलापको कारण भयो भन्छु म चाहिँ।
हो हजुर, यहाँनिर अब जस्तो अदालतको आदेश यो शुक्रबारभन्दा अघिल्लो शुक्रबार नै आदेश आइराख्दाखेरि अहिले पनि फुर्के खोला पोखरा महानगरले फुर्के खोला आसपासमा बस्तीहरू भत्काइरह भन्ने छ। यो भन्नाले सर्वोच्चको आदेशले पनि यो स्थानीय तहलाई चाहिँ यो रोक्दैन, रोकटोक गर्दैन। अस्ति नै राजसभाकै सांसद इन्दिरा राणा मगरले 2 दिन अगाडि मात्रै भन्नुभएको थियो, वो पार्टीले आधिकारिक धारा राख्नु पर्ने के हो, केन्द्र सरकार अब भनौँ न यो अदालतले यस्तो ढङ्गले आदेश दिइराखेको छ तर व्यवस्थापन भएको छैन राम्रोसँग, जथाभावी भइरहेको छ यो सुकुम्बासी बस्तीमा यो भत्काउने काम चाहिँ, यो विषय आधिकारिक धारणा पार्टीले पनि राख्नु पऱ्यो भनिरहेको छ। अदालतले पनि उचित विकल्प उचित पुनर्व्यवस्थापन नहटाउनु भनेको छ, तर स्थानीय तहहरूले अब धमाधम डोजर चलाइरहेको छ नि, यो के भइरहेको छ? यो आदेश विपरीत हो, यो अवज्ञा भइरहेको सर्वोच्चको आदेश।
होइन हेर्नुहोस्, सरकार भने चाहिँ केन्द्रीय सरकार मात्रै होइन, स्थानीय तहका सरकारहरू पनि सरकार हो। त्यस कारण सरकारलाई दिएका निर्देशन चाहिँ अब सबै स्थानीय तहले पालना गर्नुपर्छ। अब त्यो विरुद्ध पालना भएन भने काहीँ अदालतको अवहेलना मुद्दा पऱ्यो भने त्यसका अब अध्यक्ष
ए रिट लिएर नगइकन चाहिँ फेरि केही हुँदैन, फेरि कसैले लिएरै जानु पर्यो
होइन अवहेलना भयो भने त कुनै अदालतमा जानु पऱ्यो नि, क्षेत्रीय त्यहाँका उच्च अदालतहरू होइन, कतै त्यो पीडित पक्ष अथवा कसैले पनि सार्वजनिक सरकारको पनि कुरा लिएर गयो भने त्यो विषयमा उनीहरूलाई परिपत्रै जारी भएको छैन अथवा अदालतबाट हामीले सूचना पाएको छैनौँ भने छुट्टै कुरा होइन, त्यो उनीहरूले भन्न सक्ने भए।
हो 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 होइन, पीडित पक्ष जानु पर्यो आफै होइन।
नत्र अब यो सार्वजनिक सञ्चार माध्यमबाट आएको कुरा अथवा नेपाल सरकारको नाममा आदेश गरेका निर्देशन गरेका कुराहरू चाहिँ मातहतका सबै संयन्त्रहरूले मान्नुपर्छ। त्यो एउटा तहलाई मात्रै भनेर एउटा सरकार भनेपछि चाहिँ सिङ्गो राज्य संयन्त्र नै सरकार हो।
हजुर, अब यहाँनिर अधिवक्ता चाहिँ मेरो अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो अहिले 25 करोड जति विनियोजन भइसकेको भन्ने कुराहरू आइरहेको छ, यो जस्तो समस्याग्रस्त सहकारी पीडितहरू जसले 5 लाखभन्दा मुनि होइन बचत गरेका छन्, 5 लाखभन्दा मुनिका बचतकर्ताहरूको रकम चाहिँ यो सरकारले आफ्नो प्रतिबद्धता अनुसार जेठ पहिलो हप्ताबाट नै अब एक ढङ्गले फिर्ता गर्न सुरु गरेको छ।
तर विपक्षीहरूले यो राज्य कोषको हामी नागरिकले तिरेको करको पैसा चाहिँ छुट्याएर यो सहकारी पीडितका नाममा बाँड्न मिल्दैन, सहकारी सञ्चालकहरूलाई, सहकारी ठगहरूलाई नै कारबाहीको दायरामा ल्याएर चाहिँ तिनीहरूको सम्पत्ति जफत गरेर, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर चाहिँ त्यसरी कारबाहीको प्रक्रिया लानुपर्छ। जीबी राईहरू कहाँ छन् खोइ अहिलेसम्म यो सरकार दुई तिहाई सरकारले पनि समाउन नसक्ने भने कहिले समाइएला भनिराखेको छ। यो जसरी अब अर्थमन्त्रीले त अस्ति भन्नुभयो, अब फेरि त आवश्यक पर्ने अझै 25 करोड पनि म छुट्याउन सक्छु थप, त्यो भने 50 करोड, अब 2-3 करोड त बाँडिसक्यो, 200-300 होला भन्ने कुराहरू पनि आइरहेको छ होइन समाचार। त्यो हिसाबले उहाँले जसरी भन्नुभएको छ नि, यो अहिले चाहिँ जनताबाट हामीले सापटी लिएको हो, पछि हामी अब सहकारी ठगहरूलाई पनि कारबाहीको दायरै ल्याउँदाखेरि उनीहरूको सम्पत्ति जफत गर्ने प्रक्रिया पनि अगाडि बढ्छ, त्यसपछि फेरि त्यो राजस्व कोषमा राज्यको कोषमा जम्मा हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ होइन। यो के छ, यो ठिकै हो? यो हाम्रै करबाट अहिले सहकारी पीडितहरूका नाममा बाँड्नु कतिको उपयुक्त हो?
अब हेर्नुहोस्, यो के छ भन्दा सरकारले अथवा संविधानमा हामीले तीन खम्बे अर्थनीतिको अवलम्बन गऱ्यौँ। सरकार, सहकारी र निजी क्षेत्र तिनटालाई चाहिँ तीन खम्बे अर्थनीति बनायो र यसलाई संविधानले मूलभूत रूपमा अङ्गीकार गरिसकेका छ।
हो
त्यसकारण सहकारी चाहिँ स्वायत्त क्षेत्र हो। त्यसकारण सहकारी क्षेत्रमा भएका विसङ्गति विकृति विरुद्ध हेर्नुहोस्, ठगी जस्ता एउटा अपराधका विषय बाहेक अरू मुद्दा चाहिँ त्यो सहकारी विभागहरूले हेर्छ होइन। अनि त्यसकारण सहकारी ऐन 74 अन्तर्गत के छ भन्दा कुनै पनि सहकारीको रकम अपचलन भयो, दुरुपयोग भयो भने त्यसका सञ्चालक, त्यसका ऋणी होइन, जो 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 व्यवस्थापकमा छन् तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। अहिले चाहिँ यो के हो भन्दा सरकारले एउटा सुरक्षा कोष बनाएर न्यूनतम अब तपाईँले अहिले भने जस्तो 5 लाख मुनिका बचतकर्ताको रकम फिर्ता दिनको लागि एउटा कोष खडा गरेको छ र त्यो कोषलाई चाहिँ सरकारले रकम दिएको छ। त्यो कोषबाट तिर्या रकम भोलि होइन त्यो सरकारले सापटी दियो।
त्यो चाहिँ जनताबाट सापटी लिएको भनिरहेको छ। हो
अब भोलि सहकारीको कर्जा सुरक्षण विभाग छ, अब ऋण असुली न्यायाधिकरण छ, अहिले बनाएको छ, ती मार्फत चाहिँ सहकारीका अब धितो होइन, सहकारीको सम्पत्ति लिलामीबाट अथवा कुनै पनि बचतकर्ता को बचत फिर्ता गर्ने होइन, अथवा कुनै पनि ऋणीका ऋण असुल गर्ने लगायत सञ्चालक त्यसका व्यवस्थापक त्यो एउटा गैर कानुनी रूपमा ऋण प्रवाह गर्छ भने तिनलाई कानुनी दायरामा ल्याएर त्यो रकम असुल उपर गरेर चाहिँ भोलि जुन बचतकर्ताको रकम फिर्ता गरेको छ त्यसलाई चाहिँ कर्जा के अरे अहिले सुरक्षण कोषमा सरकारलाई फेरि न्यायाधिकरण मार्फत फिर्ता लिएर त्यो सरकारले शोध पूर्ति गर्न सक्छ होइन।
हो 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 हजुर हजुर हजुर।
त्यसकारण अब अहिले चाहिँ सरकारको ग्यारेन्टीमा दिया भएर सट्टा भर्ना, अनि सरकारले अहिले ग्यारेन्टीमा न्यूनतम बचतकर्ताको रकम फिर्ता दिने, पछि चाहिँ ती सहकारी त्यो असुल उपर गर्ने भने चाहिँ स्वाभाविक हो।
सट्टा भर्ना भने जस्तो होइन? ए त्यसमा ए यो सहजै हो, यो भने स्वाभाविकै हो। अब जीबी राईको विषयमा के भन्नुहुन्छ? जीबी राई कहिले समातिएला?
हेर्नुहोस्, जीबी राईको विषयमा त जति सरकार बने कसैले जीबी राईलाई ल्याउनलाई एकदम चासो दिए पनि देखिएन र ल्याउन सक्ने अवस्था बनाएको देखिँदैन र यो सरकार पनि जीबी राई ल्याउनलाई उद्धत देखिँदैन।
त्यति उद्धत देखिँदैन, के होला त कारण?
त्यसकारण यसको रहस्य चाहिँ दुईवटा होला। अब जीबी राईले सम्भवतः अब सबै राजनीतिक दलका नेतृत्व अथवा चाहिँ कार्यकर्तासम्म चाहिँ यो कुनै न कुनै उनका त अब धेरै सहकारी कुनै न कुनै रूपमा रकम अब परिचालन गरेका छन् अथवा कसैले खाएका छन्, धेरै मान्छे धेरै पर्छन् भनेर एउटा होइन,
ए हो, बाँडेका छन् सबैलाई। ए भन्नाले उनी आउँदाखेरि सबैको पोल खुल्ने भयो, लहरो तान्दा पहरो गजरन्छ भने जस्तो
एउटा एउटा त्यो भएर पनि कसैले चासो दिएका छैनन्।
हो।
दोस्रो के छ,
सबैलाई नआउँदा नै फाइदा छ, नभेटिँदै पक्राउन नपर्दा नै फाइदा छ होइन, लुक्दा नै फाइदा छ,
बस अर्को जीबी राई ल्याएपछि भोलि उनले आएर रवि लामिछानेको बारेमा केही भनिदियो भने यता पनि हान्छ।
समस्या हुन्छ।
अर्को कुरा के छ भन्दा जीबी राई आफै चाहिँ एउटा सुरक्षित रूपमा कुनै देश बसेका छन्, त्यसलाई अब त्यो देशले सुपूर्दगी गर्दैन अथवा पक्रेर दिँदैन भने सुरक्षित रूपमा बसेका मान्छे यहाँ चाहिँ जेलको चक्कर खानलाई किन आउँछन्, आफै आउने कुरा भएन।
हो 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 हो।
अब सरकारले चाहिँ अब गृह प्रशासन मार्फत पहल गरेर फेरि पनि सरकार अब मलेसिया छन् भने मलेसियन सरकारसँग वार्ता गरेर ल्याउनु पर्छ र त्यो तर्फ चाहिँ अब अहिलेको सरकार पनि लाग्नुपर्छ
गर्ला त, गर्ला, यो पहल गर्ला त यहाँले भने।
होइन। अब अहिले त्यो देखिया छैन तर गर्नुपर्छ र यो चाहिँ अब जीबी राईको कारण चाहिँ जति सहकारीका पैसा डुबेका छन् त्यो सबै फिर्ता बचतकर्ताको हुनुपर्छ र जीवी राईलाई अब कानुनी दायरामा ल्याउनेतर्फ अहिलेको गृह प्रशासन सरकार लाग्नुपर्छ भन्ने चाहिँ हामी पनि भन्छौँ।
हजुर, अन्त्यमा जाँदै नेकपा एमालेको विषयमा के भन्नुहुन्छ अधिवक्ताज्यू? अहिले त सिङ्गो अब अध्यक्ष कसैले मान्ने हो भने स्वयं त्यो केपी शर्मा ओलीले आफैले आफैलाई अध्यक्ष मान्ने बाहेक अरू सबैले उहाँलाई छोड्ने जस्तो देखियो। उहाँकै दाहिने हात भनिने महासचिव शङ्कर पोखरेलहरू अरू होइन, उपाध्यक्ष विष्णु पौडेलहरू सबैले साथ छोडिसके। अहिले त एक्लै महेश बस्नेतले चाहिँ होइन यस्तो अवस्थामा उहाँको स्वास्थ्य जटिल हुँदा उहाँको राजीनामा माग्नु, उहाँलाई पदबाट हटाउनु भनेको चाहिँ त्यो अपराध हो, अपराधी हो भनेर भन्नुभएको छ होइन। अब अस्ति फेरि यो मिनबहादुर गुरुङ जो विवादित व्यापारी हुन्, उनले अब एमालेको कार्यालय, पार्टीको केन्द्रीय कार्यालय बनाउँदै भनेर जग्गा दिएको थिए झन्डै 1 अर्बको, त्यो जग्गा पनि अब फिर्ता गरिदियो मिनबहादुर गुरुङलाई नै होइन। एमालेको पुरै अधोगति सुरु भइसके जस्तो देखिन्छ। तपाईँले यो एमालेको राजनीति भविष्य के देख्नुहुन्छ? एमालेको भन्दा पनि केपी ओलीको राजनीति भविष्य कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, अब केपी ओली र महेश बस्नेतकै अडानको कारण आज एमाले यो अवस्थामा आइपुगेको छ।
हो,
अझ यसलाई अगाडि बढाएर जानलाई उहाँहरूलाई म शुभकामना दिन्छु। त्यसले गर्दा के भने ओली
उठ्नै नसक्ने गरी अब
पनि सिद्धे सिद्धे यो कुरा हामीले अलि अगाडि नै भनेका थियौँ। सहज रूपमा पहिल्यै चाहिँ नेतृत्व एउटा पकड गर्न नखोज्या भए होइन, अब यो जेनजी आन्दोलन दबाउन नखोज्या भए यसरी छोडेर भाग्नुपर्ने अवस्था आउँदैन थियो। त्यो जजसको सल्लाहमा, जजसको एउटा दम्बमा त्यो काम भयो। अब यसको सजाय तिनीहरूले भोग्छन्, त्यो दिन आउँछ भनेर हामीले सुरुदेखि भनेको हो। हामीलाई एमालेसँग कुनै दुश्मनी होइन, एमाले राम्रो गर्दा हामी सपोर्टै गरेका मान्छे हौँ। तर एमालेको क्रियाकलाप पछिल्लो समय केपी ओलीको दम्ब जसरी उठ्यो त्यसको कारणै जेनजी आन्दोलन उठ्या छ भन्ने कुरा पनि बिर्सिनुहुन्न।
हो हो।
र जेनजी आन्दोलन दबाउन जसरी ओली सरकारले भूमिका खेल्यो त्यो कारण आज यो माहौल बनाएको छ। यो कुरा अझ उनीहरू बुझेका छैनन्। त्यस कारण के भने विनाशकाले विपरीत बुद्धि भइरहेका छ।
होइन, ढुङ्गो पग्लेला चट्टान पग्लेला तर केपी ओली पग्लिँदैन, अथवा ढुङ्गा बोल्ला बालेन शाह बोल्दैन भने जस्तै केपी ओली र केपी ओलीको कुरा चाहिँ अहिले पनि के भन्यो भने उनले होइन मलाई किन हटाउनु, अस्ति भर्खर 6 महिना अगाडि मात्रै, 5-6 महिना अगाडि मात्रै महाधिवेशनले मलाई होइन दुई तिहाईभन्दा बढी मतले जिताएको अवस्था हो, अनि कि केन्द्रीय कमिटी बैठक बसाउनु पर्यो। फेरि उनको दाबी, उनको विश्वास भने चाहिँ केन्द्रीय कमिटीमा म अहिले पनि दुई तिहाईभन्दा माथि भन्नाले मेरो समर्थनमा मानिसहरू छन्, त्यसैले मलाई हटाउन कसैले सक्दैन भन्ने रहेछन्। उनको चाहिँ त्यो खालि त्यो प्राविधिक कुरा यता कता बहुमतको भन्दा पनि सिङ्गो देशले के मागिरहेको छ, पार्टीले के भनिरहेको छ, पार्टी नेता कार्यकर्ताले के भनिरहेको छ, त्यो कुरा सोच्ने कुरा चाहिँ गम्भीर कुरा होला। त्यतातिर उनको ध्यान जाँदैन। अहिले पनि आफैलाई मैमत्त हुने गरी सेल्फ सेन्टर भएर किन केपी ओली बोलिरहेछन् अहिलेसम्म?
त्यो त केपी ओली सिद्धिँदा एमाले सिद्धाउने केपी ओलीको अभियान हो सुरुदेखि होइन।
अनि केपी ओली पनि आफू अध्यक्ष बसेर सिध्याउनै चाहन्छ नि त एमाले,
होइन केपी ओलीलाई एमाले सिद्धियोस् नसिद्धियोस् मतलब छैन, पद चाहियो र आफू त्यहाँको अध्यक्ष भएर फेरि केही खेल खेल्न पाइन्छ कि भन्ने होला।
ए मतलब भएन, पद चाहिँ चाहियो, फेरि अर्कोचोटि नि कुनै प्रधानमन्त्री बन्न पाइहाल्छ कि।
त्यो समय धेरै अगाडि गइसक्यो। अब केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरूको यहाँ अहिले नेपालको राजनीतिमा केही चल्दैन
प्रचण्ड सांसद भए पनि निर्णय मुख लाग्छन् होइन।
होइन। अब चल्यो भने बरु अर्को आउलान्, बालेन शाहहरू त्यसरी नै गए भने, रवि लामिछानेहरू गयो भने हर्क साम्पाङ आउलान्, ती पनि गयो भने अरू आउलान्।
हो हो,
त्यस कारण बरु पार्टीलाई चाहिँ एउटा जनताको यिनीहरू दोहोरिनेवाला छैनन्।
तर यिनीहरू दोहोरिनुवाला चाहिँ छैन। हो, मान्छे केपी ओलीको अपमानजनक तरिकाले अध्यक्षबाट बहिर्गमन हुन्छ है, त्यो चाहिँ पक्का भयो।
त्यस कारण जनताको आस बहिर्गमन हुन्छ, बहिर्गमन हुन्छ, ल त्यो पक्का छ।
आफ्नैले साथ छोड्यो नि त अधिवक्ता अहिले।
हो, अहिलेको यो अवस्था आएको पनि उहाँकै कारणले हो होइन कि एमाले यत्रो उसमा गर्ने उहाँलाई अझ त्यो कुनै पनि एउटा चेत भेउ छैन भने त्यो नभएको दुइटाले, एउटा चाहिँ एकम लज्जा परित्यागम सर्वोत्तम विजय भव भन्छ कि एउटा लाज त्यागिदियो भने संसार जितिन्छ।
किन चेत चाहिँ किन नपस्या उहाँको? ए भन्नाले इज्जतै नभएको मान्छेलाई बेइज्जतको के अर्थ हो? हो,
त्यस कारण अझ अहिले पनि मै लोकप्रिय छु होइन, यो सब डिजाइन हो, मेरो चाहिँ असली राष्ट्रवाद हो र म चाहिँ जनताको नेता हुँ भन्ने जुन भ्रम उहाँहरूमा छ त्यो छर्लङ्ग त भइसक्यो हुनुपर्ने हामीले
भ्रम होइन। होइन, के हुँदा चाहिँ अब उहाँको सम्मान हुन्थ्यो?
होइन। उहाँले त होइन, सुन्नुहोस्, होइन उहाँले त योभन्दा अगाडि नै नेतृत्वमा दाबी नगरेर छोडिदिएर प्रधानमन्त्री नै अगाडि
अब सम्मान हुन्छ हुँदैन उहाँले छोड्दा? सम्मान हुँदैन होइन अब छोड्दा। ए जेनजी आन्दोलन लगतै छोडिदिया भए, अझै अगाडि छोडिदिया भए जेनजी आन्दोलनै हुन्थेन।
होइन, अझ जेनजी आन्दोलन अगाडि छोडिदिया भएर नेतृत्व परिवर्तन गरिदिया भए त यो अवस्था आउँदैन थियो होइन, त्यहाँ इज्जत रहन्थ्यो।
हो हो हो।
अब इज्जत रहने भने चाहिँ अहिले पनि के भने अब म चाहिँ सहजपूर्ण सत्तामा
छोड्ने र जेनजी आन्दोलन क्रममा यताउता भएकोलाई माफी माग्ने कुराहरू गर्दा हुन्छ होइन नि, दमन भयो त्यो भयो भने कारवाही पनि नहुन सक्ला उस्तै पऱ्यो, किनभने माफीले ठुलो काम गर्छ नि त।
त्यो गर्दा जनताको मन पग्लिन्थ्यो। माफी नमागे पनि अब म राजनीतिबाट बिदा हुन्छु भनेर जाँदै उहाँको स्वास्थ्यको लागि पनि ठिक हुन्छ, त्यो एमाले पार्टीको लागि पनि ठिक हुन्छ,
समग्र राजनीति पनि उहाँको सम्मानको लागि पनि ठिक हुन्छ होइन।
ठिक हुन्छ। अब त्यो कुरा चाहिँ के भने उहाँ बस्ने हो, फेरि एमालेकै नेता हुने हो भने अब त्यो दुई चारजना नेताले उहाँलाई मान्लान् होइन, अब जनताले मान्नेवाला छैनन्, यो कुरा चाहिँ बुझ्नु।
महेश बस्नेत त रामबहादुर थापा बादल मात्रै भएर अहिले उनलाई समर्थन गर्ने दुईजना मात्रै। रामबहादुर थापा बादलले पनि किन समर्थन गरे भने संसदीय दलको नेता बनाइदिए भन्ने होला, त्यही त।
अब हुने नै त्यही हो भन्ने कुरा त अलि अगाडिदेखि थियो
होइन, महेश बस्नेतको चाहिँ किन चेत नफिर्यायो त? उनी एक्लै भए त युवाहरूमा समर्थन गर्ने त योगेश भट्टराई त सुरुदेखि नै थिए, इभन अब शङ्कर पोखरेलहरूले होइन, अब विष्णु पौडेलहरूले, पृथ्वी सुब्बा गुरुङहरूले सबैले, गोकर्ण विष्टहरू सबैले साथ छाडे, जम्मा महेश बस्नेत जस्तो देखियो केन्द्रीय सचिवमा।
होइन। अब यस्तो अब महेश बस्नेतलाई नि केपी ओलीले गुण लगाएको छ, चुनाव हारे बेला लगेर मन्त्री बनाएको छ, अनि महेश बस्नेतले केपी ओलीलाई गुण लगाएको छ, यस्तो जेनजी आन्दोलन पछिको असहज परिस्थितिमा आफ्नो ठाउँमा ल्याएर राखेको छ होइन।
ओहो,
त्यसकारण दुईजनाको अब एउटै विचार पनि मिल्छ, बोल्ने काम गर्ने शैली पनि एउटै भएको भएर उहाँहरू चाहिँ अब अन्तिमसम्म सँगसँगै रहने जाने देखिन्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
6 बजे हुन्छ।